सबैजनालाई। आज चाहिँ हामी लेसन 2 इरोदरी फर्स्ट बुकको लेसन 2 मा गएका छौँ है। लेसन 2 को बारेमा आज पढौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दा रुट भर्ब प्लस नो लगाउने है। जहिले पनि हामी चाहिँ यदि कुनै पनि पार्टिकल लगाउनु पर्नेछ रुट भर्बमा भनेपछि नो लगाउँछौँ है, अथवा कोतो लगाउँछौँ है, कोतो अथवा नो लगाउने गर्छौँ है रुट भर्बमा। त्यसरी चाहिँ हामी गर्न सक्छौँ है। त्यही कुराको बारेमा पढ्न गइरहेका छौँ। जस्तो कि गेम हो सुरु नोगा सुकिदे, सुरु भनेको रुट भर्ब हो, नोगा नो लगाएर चाहिँ गा लगाउने गर्छौँ है। डाइरेक्टली गा लगाउन मिल्दैन, त्यस कारणले गर्दा गेम हो सुरु नोगा सुकिदेश, गेम खेल्न मन पर्छ भन्ने अर्थ लाग्छ यसको है। गेम खेल्न मन पर्छ भन्ने अर्थ लाग्छ। ल अब चाहिँ हामी यसमा चाहिँ ए त ल त्यतातिर हेरौँ। सुमी वा र्यौरी हो चुकुरु कोतो देश है। सुमी के हो? सुमी भनेको हबी है। तपाईँको हबी के हो भन्दा र्यौरी बनाउने कुरा हो। कोतो मैले अघि भनेको थिएँ कि त नो लगाउने कि कोतो लगाउने भनेको थिएँ। यहाँ कोतो लगाएको छ, यहाँ नो लगाएको छ है। त्यही कुरा। अब हेरौँ यहाँ कोतोबानो जुम्बी शब्दको तयारीहरू हेरौँ है। प्रिपरेसन कस्तो छ भन्दा सुमीमा एगा हो मिरु, मुभी हेर्नुलाई के भन्ने? एगा हो मिरु। ओङ्गाको किकु गीत सुन्ने भनेको है। ओङ्गाको किकु भनेको म्युजिक सुन्नु है। होम ओ योम किताब पढ्नुलाई के भन्ने? होम ओ योम। त्यस्तै ओइसी मोनो ताबेरु मिठो खानेकुरा, स्वादिलो खानेकुरा खानेलाई ओइसी मोनो ताबेरु। स्यासिनो तोरु फोटो खिच्नु, स्यासिनो तोरु। पियानो गिटार हो हिकु पियानो गिटार बजाउनु। ओस्याबेरी ओसुरु ओस्याबेरी गर्नु है, कुराकानी गर्नु भनेको है। त्यस्तै गरेर रेउरियो सुरु खाना बनाउनु, रियोको सुरु भ्रमण गर्नु, टेनिस हो सुरु टेनिस खेल्नु, गेम हो सुरु गेम खेल्नु, नेरु सुत्नु भनेर यसरी भनेको छ है। त्यही कुराको बारेमा अब हामी यिनी कुराहरूलाई प्रयोग गरेर लिसनिङ गर्ने तयारी गर्छौँ है त। लिसनिङमा चाहिँ हामीलाई के भन्न सोधेको छ भने तपाईँको हबी सुमी के हो भनेर सोध्छ। तपाईँले चाहिँ 1 देखि 7 सम्म चाहिँ यहाँ चाहिँ यताका एबिसिडी छानेर लेख्नुपर्ने हुन्छ, त्यही कुरा है। अनि यहाँ चाहिँ इरो इरो ना भनेको छ। इरो इरो भनेको विभिन्न धे भनेको है, विभिन्न किसिमको भन्दा इरो इरो ना भनेर भनिन्छ। हानासु भनेको बोल्नु हो। तोकुनी नाइ विशेष छैन, कुनै विशेष छैन है। तोकुनी नाइ भनेको जस्तो तपाईँको हबी के हो भन्दा मेरो खासै कुनै विशेष छैन भन्यो भने तोकुनी नाइ भनेर भन्ने गरिन्छ। ल अब सुनौ त के रहेछ, इचीबाट सुनौ
1。趣味は何ですか？
映画を見ることです。あと、本を読むのも好きです。
私もです。
के रहेछ। एगा हो मिरु अथवा हो यो मुनो ए र सी भयो है। फेरि एकचोटि सुन्नुहोस्।
1。趣味は何ですか？
映画を見ることです。あと、本を読むのも好きです。
私もです。
फिल्म हेर्नु हो अनि किताब पढ्नु हो भने मनपर्छ भनेर यसरी दुईवटा ऊ बतायो है। ल अब नेक्स्ट।
2。
趣味は何ですか？
趣味。うーん、音楽を聴くことです。あと、ゲームをするのが好きです。
へえ。
音楽聴くこと。あとはゲームをするのが好きです。BK、ठिक छ। ओके ओके, यसरी है गीत सुन्ने र गेम खेल्ने भनेर भन्छ। फेरि एकचोटि सुन्नुहोस्।
2。
趣味は何ですか？
趣味。うーん、音楽を聴くことです。あと、ゲームをするのが好きです。
へえ。
音楽र गेम अरे है दुईटा।
टूमा। अब 3 जाउँ।
3。趣味は何ですか？旅行です。いろいろな国に行くのが好きです。いいですね。
रियोको भ्रमण गर्ने र विभिन्न देशमा जान चाहिँ मनपर्छ भन्ने कुरा गरेको जे है। इरोइरो कुनै इकुनो वा सिकिदेश है, रियोको हुँदैछ भनेर भन्छ।
3。趣味は何ですか？旅行です。いろいろな国に行くのが好きです。いいですね。
ल अब 4 मा सुनौँ है त।
4。
趣味は何ですか？
料理をすることです。私はおいしいものを食べるのが大好きです。
そうですか。
के रहेछ? सुरु भनेको रेउरियो सुरु कोतो देश ओइसी मुनो ताबेरु गा सुकी देश। खाना पनि मनपर्ने बनाउन पनि मनपर्ने दुइटै रहेछ है। भनेको टी र याच भयो है। यसरी फेरि एकचोटि सुनौँ।
4。
趣味は何ですか？
料理をすることです。私はおいしいものを食べるのが大好きです。
そうですか。
म चाहिँ ओइसी मुनो ताबेरु गा एकदम मनपर्छ भने ए हो र भन्ने कुरा गर्छ यसले चाहिँ है। ल
5。好きなことは何ですか？好きなこと？おしゃべりです。人と話すのが大好きです。私もです。
मनपर्ने कुरा के हो भन्दा कुराकानी गर्ने है, अरूसँग कुराकानी गर्ने भन्दा अर्कोले पनि मलाई पनि भन्ने कुरा गर्छ। फेरि सुनौँ त एकचोटि।
6。
好きなことは何ですか？
テニスが好きです。テニスはするのも見るのも大好きです。
そうですか。
अघिको त्यही कुरा गर्नेवाला थियो है ओस्याबेरी, यो त अर्को भइसकेको छ। ओस्याबेरी सुरु जी भयो अघिको, अहिलेको चाहिँ के थिए? टेनिस हो है। 6 नम्बरमा के भन्यो? टेनिस गर्छ है। टेनिस खेल्न पनि हेर्न पनि मनपर्छ भन्ने कुरा गर्छ। फेरि एकचोटि सुन्नु।
6。
好きなことは何ですか？
テニスが好きです。テニスはするのも見るのも大好きです。
そうですか。
टेनिस चाहिँ खेल्न र हेर्न दुवै मनपर्छ भन्न खोजेको है। खेल्न र हेर्न दुवै मनपर्छ भनेर भनेको छ है। टेनिस वा सुरुनमो मिरुनमो दाइ सिकेदेश भनेर भन्छ। त्यो भएर है। ल अब 7 नम्बर
7。好きなことは何ですか？
特にないですね。好きなことは寝ること。家でゴロゴロするのが好きです。
ああ。
के रहेछ? तकुनी नाइ देश येदे गोरो गोरो सुर्नु गा सिकिदेश भनेको घरमा पोल्टिने सुत्ने। तकुनी नाइ भनेको खासै विशेष छैन। अनि गोरो गोरो सुरु भनेको सुत्ने टाइपको क्या, यता पल्टिने उता पल्टिने त्यो छ नि सुत्ने, त्यसलाई भन्छ गोरो गोरो सुरु है। त्यो भनेको तकुनी नाइ भनेको खासै विशेष चाहिँ छैन है मेरो भनेर भन्छ। फेरि सुन त एकचोटि।
7。好きなことは何ですか？
特にないですね。好きなことは寝ること。家でゴロゴロするのが好きです。
ああ。
घरमा चाहिँ गोरो गोरो गर्न मनपर्छ भनेको है। यसरी चाहिँ भयो। अब यो खाली ठाउँ भर्ने हेर त, खाली ठाउँ भर्नेमा हेर त। ए त ओन्से किते आइतेरु तोकोरो नि कोतोबा खाकिमासी है। ऊ सुनेर लिसनिङ सुनेर खाली ठाउँमा चाहिँ लेखौँ भनेर भन्छ।
趣味は何ですか？
映画を見ることです。音楽を聴くことです。ゲームをするのが好きです。人人と話すのが大好きです。
ल यसरी चाहिँ लेख्ने भनेर भनेको छ। ल सुनाउँ त फेरि।
趣味は何ですか？
हबी के हो भन्छ।
映画を見ることです。
映画を見ることです。見ることですहै। रुट भर्ब प्लस कोतो देश अथवा नो लगाउने भनेर भनेको थिएँ है। एडजेक्टिभ आए नो लगाउने नत्र भने कोतो देश। ल अर्को
音楽を聴くことです。
音楽を聞くことです। Music सुन्नु हो भनेको है हबी चाहिँ।
ゲームをするのが好きです。
गेम हो सुरु नोगा है सुकी देश, खेल्न मन पर्छ भन्दा नोगा सुकी देश।
人と話すのが大好きです。
हितो हानासु नोगा दाइसुकी देश, यो पनि रुट भर्ब प्लस नो है। अनि पछाडि चाहिँ पार्टिकल गा लाग्ने भयो किनकि उता एडजेक्टिभ छ हैन, त्यस कारणले गर्दा यसरी गर्न पर्यो। अब यही कुरालाई हामीले चाहिँ यहाँ चाहिँ के गरेका छौँ भन्दा एक्सप्रेसनमा सुमी वा नान देशका हजुरको हबी के हो अथवा सुकिना कोतो वा नान देशका हजुरलाई के मनपर्छ, मनपर्ने कुरा के हो भन्दाखेरि सुकिना कोतो वा नान देशका भयो है। सुमी वा नान देशका भन्दा हजुरको हबी चाहिँ के हो भनेर भयो। ओङ्गाको किकु कोतो देश म्युजिक सुन्नु हो भनेको है। ओन्गाको किकु कोतो देश म्युजिक सुन्नु हो। आतो गेम हो सुरुनोगा सुकी देश अनि गेम खेल्न मनपर्छ भन्छ। रेउरी सुरु कोतो देश खाना बनाउनु हो। ओइसी मोनो ताबेरुनोगा सुकी देश मिठो खानेकुरा खान मनपर्छ, मिठो खानेकुरा खान मनपर्छ। सौ देशका हो र अथवा अर्को के हुन्छ वातासिमो देश मलाई पनि त्यही मनपर्छ भन्दा के भने वातासिमो देश भनेर त्यसरी त भन्न सकियो भनेर यसरी चाहिँ हामी मिलाउन सक्छौँ है। सुमी अथवा सुकिना कोतो के छ भनेर भन्दा यिनी यसरी जवाब दिन सक्नुपर्छ है। यो इक्जाम पोइन्ट अफ भ्यू अनि साथसाथै आफूले चाहिँ जापानमा गएर कसरी बोलीचाली गर्ने भन्ने ठाउँमा चाहिँ यसलाई प्रयोग गर्ने गरिन्छ। ल अब यासुमी हिवा नानियो सिमासका बिदाको दिनमा के गर्नुहुन्छ भनेको है। यासुमी हिवा नानियो सिमासका बिदाको दिनमा के गर्नुहुन्छ भनेको छ है। ल अब यहाँनिर यसरी दिएको छ हेर त के एबिसिडीमा एबिसिडी यहाँ चाहिँ लेख्नु पर्यो यो छानेर। अनि यहाँ चाहिँ सुनेपछि के चाहिँ नानी हो भनेको के, नानी हो के, दोकोदे कहाँ, दारेतो कोसँग, सुकिना नानीगा सुकी के मनपर्छ, नानी हो के, दोकोदे कहाँ, दारेतो कोसँग, नानी गा सुकी देशका है के मनपर्छ, त्यो कुरा चाहिँ हामीले यहाँबाट सुनेर त्यही अनुसार लेख्ने है। ल एकचोटि ट्राई गरौँ, सुन्नुहोस् अनि यसको उत्तर लेख्ने प्रयास गरौँ है।
フオンさんは休みの日は何をしますか？
私は大抵友達とバドミントンをします。私はスポーツが大好きです。
へえ、バドミントン、どこで？
市の体育館でします。毎週夕方までバドミントンをして、その後みんなでご飯を食べます。本当に楽しいです。
いいですね。
エコさんは？
僕は休みの日は大抵家でアニメを見ます。
どこにも出かけませんか？
出かけるのはあまり好きじゃありません。うちでゆっくりするのが好きです。
どんなアニメを見るの？
日本のアニメです。特にジブリの映画が好きです。
そうですか。
石川さんは休みの日は何をしますか？
うーん。僕は子供と公園。
そうですか。公園で何をしますか？
キャッチボール。僕は野球が好きでね。見るのもするのも。
そうですか。お子さんは何歳ですか？
8歳と5歳。子供とキャッチボール、楽しいよ。
ल यसरी चाहिँ हाम्रो यो भयो है। यसको हामीले यहाँबाट भेटाउने हेर त, यसमा चाहिँ यहाँ लेखेको छ, यही कुरालाई चाहिँ त्यहाँ खोज्नुपर्ने हुन्छ। अहिले ट्रान्सलेट गरिदिन्छु म पछि, तर हेर्नुहोस् है, हेर्ने तरिका सिकाउँछु। जस्तै कि हामीलाई भनेको छ के गर्नुहुन्छ हाम्रो फुवन सानले के गर्नुहुन्छ भन्छ है। फुवन सानले के गर्छ भन्दा वातासी वा ताइते तोमोदाची तो बादोमिन्टन हो सिमास। के रहेछ? ब्याडमिन्टन खेल्छ भनेपछि यहाँ के भयो? बी भयो है। अनि यहाँ नानी हो भन्दा के भयो? बादोमिन्टन है। नानी होमा हामी के लेख्ने? यहाँनिर लेख्ने बादोमिन्टन। अब अर्को छ दोकोदे भनेको छ। दोकोदे कहाँ भनेको छ? दोकोदे भनेर सोद्धाखेरि के भन्यो? अनि भन्छ सिनो ताइको खान दे सिमास। के रहेछ यहाँ? ताइको खान। यहाँ चाहिँ के हुने भयो? ताइको खान है। दोकोदे भन्दा यहाँ के हुने? ताइको खान दे सिमास। अनि के दारेतो कोसँग भनेको छ? दारेतो तोमोदाची तो बादोमिन्टन सिमास। कोसँग खेल्दो रहेछ? साथीसँग खेल्छु भन्यो। तोमोदाची तो बादोमिन्टन सिमास। कोसँग भयो? साथीसँग। नानीगा सुकी के मन पर्छ अरे? सुकी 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 सुकी। यहाँ के छ? सुपोचुका दाई सुकी है। भनेको के मन पर्दो रहेछ? सुपोच हो। यसरी चाहिँ मिलाएर लेख्नु पर्यो। नानी हो बादोमिन्टन, दोकोदे ताइको खान्दे, दारेतो तोमोदाची तो, नानीगा सुकी, सुपोचुगा सुकी भनेर यसरी गर्नु पर्यो है। त्यही कुरा अब त्यही कुरा एको सानको गएर खोजौँ है त। एको सान बोकुवा यासुमी युवा ताइते आनिमे इएदे आनिमे मिमास। के गर्दो रहेछ? आनिमे हेर्दो रहेछ। सी भयो यहाँ। नानी हो भन्दा के भयो यहाँ? आनिमे। दोकोनि देखाइमा युक्कुरी सुरुका सुकी देश। के मन पर्दो रहेछ? उचिदे हेक्कुरी सुरुनका सुकी देश। अनि जिबुरिनो एगाका सुकी देश। स्पेसली नियन आनिमे हेर्दो रहेछ। जिबुरिनो एगा। नानीका सुकी भन्दा यहाँ के हुने भयो? जिबुरिनो एगा अरे। दारे त हुने भएन, मुभी हेर्दा तोकोदे भन्दा कहाँ हो? घरमा हेर्छ है। दोकोदे घरमा हेर्छ। के मनपर्छ भन्दा जिबुरिनो एगाका सुकी भनेर भनेको छ है। नानी हो आनिमे, दोकोदे उचिदे, नानीका सुकी देशका भन्दा जिबुरिनो एगाका सुकी देश। त्यस्तै गरेर अब इसिगावा सान यासुनी वा नानी सिमासका भन्दा कोदोमोतो कोवे क्याची बोरु। नानीमा ठाउँमा के भन्नु पर्यो? क्याची बोरु भन्नु पर्यो। दोकोदे भन्दा कोउएन्दे। हेर त कहाँ रहेछ? कोउएन्दे होइन। दारेतो भन्दा कोदोमोतो। नानीका सुकी भन्दा के मनपर्छ यसलाई भन्दा ए त याक्युगा सुकी। नानीका सुकी भन्दा याक्युगा सुकी। कोदोमोतो क्याची बोरु, नानीका सुकी भन्दा याक्युगा सुकी। दारेतो कोदोमोतो नानीका सुकी भन्दा याक्युगा सुकी है। के भयो? यसरी चाहिँ मिलाउन सकिन्छ है। नानीका सुकी भनेर यसरी भनेर। ल अब यही कुरालाई हामी ट्रान्सलेट गर्ने कोसिस गरौँ। ल
フオンさんは休みの日は何をしますか？
फुवान्जी बिदाको दिनमा चाहिँ के गर्नुहुन्छ भन्छ है। के गर्नुहुन्छ भन्छ।
私は大抵友達とバドミントンをします。
म चाहिँ युजली जनरली प्राय जसो चाहिँ के गर्छु भन्दा ब्याडमिन्टन खेल्छु साथीसँग।
私はスポーツが大好きです。
मलाई स्पोर्ट्स मनपर्छ।
へえ、バドミントン、どこで？
ए ब्याडमिन्टन चाहिँ कहाँ खेल्नुहुन्छ भन्छ।
市の体育館でします。
सहरको चाहिँ त्यो जिम हलमा खेल्छु भनेर भन्छ है। सहरको जिम हलमा खेल्छु।
毎週夕方までバドミントンをして、その後みんなでご飯を食べます。
हरेक हप्ता साँझसम्म ब्याडमिन्टन खेलेर त्यसपछि सबैजना मिलेर खाना खान्छौँ।
本当に楽しいです。
いいですね。
साँच्चीकै रमाइलो हुन्छ। हो नि भन्छ है, साँच्चीकै रमाइलो हुन्छ भन्दाखेरि अँ हो नि भनेर यसरी चाहिँ भन्यो है। भन्न खोजेको साथीसँग यिनीहरूले ब्याडमिन्टन खेल्छन्, साँझ खाना खान्छन्। उसलाई चाहिँ स्पोर्ट्स एकदम मन पर्दो रहेछ। कहाँ खेल्छन् भन्दा लाइब्रेरीमा, के अरे लाइब्रेरीमा सरी के अरे हाम्रो यो जिम हलमा खेल्छन् भन्नु पऱ्यो है, जिम हलमा खेल्ने गर्छन्। अब अर्को चाहिँ हामी एकोसानले के गर्नुहुन्छ, एकोसानको बारेमा बुझौँ।
エコさんは？
僕は休みの日は大抵家でアニメを見ます。
एकोसानले के गर्नुहुन्छ, एकोसान वा भनेको हजुरले के गर्नुहुन्छ नि भन्दाखेरि म चाहिँ बोकु भनेको यो प्लेन फर्म है, रुट भर्बको टाइपको फर्म है, प्लेन फर्म जो ठाडो भाषा हो त्यसमा चाहिँ म आफूलाई वातासिन भनेर बोकु भन्ने गरिन्छ। बोकु वा यासुमिनो हिवा ताइते आनिमे हो मिमास, म चाहिँ प्रायः जसो के गर्छु आनिमे हेर्छु भन्छ। यासुमिनो चाहिँ के गर्ने रे, आनिमे हेर्छु। अनि अर्को भन्छ
どこにも出かけませんか？
कतै पनि जानुहुन्न र भनेको है। दोकोनिमो देखाके मासेनका भन्दाखेरि
出かけるのはあまり好きじゃありません。
बाहिर निस्कन खासै मन पर्दैन मलाई भन्छ है।
うちでゆっくりするのが好きです。
घरमा चाहिँ बिस्तारै बस्नलाई चाहिँ एकदम रेस्ट गर्नलाई चाहिँ मन पर्छ भन्छ।
どんなアニメを見るの？
कस्तो खालको एनिमेहरू हेर्नुहुन्छ भन्छ।
日本のアニメです。
जापानिज एनिमे हेर्छु,
特にジブリの映画が好きです。
स्पेसली जिबुरिनो एगा चाहिँ मनपर्छ।
そうですか。
ए हो र भनेको है, सो देशका ए हो र भनेर यसरी भन्यो है। उसले चाहिँ के गर्दो रहेछ, एनिमे हेर्दो रहेछ, घरमा बाहिर निस्कन खासै उसलाई मन पर्दैन अरे। अब तेस्रो हेर,
友達とバドミントンをします。
गोमेने ए गोमेने
石川さんは休みの日は何をしますか？
इसिगावा सानले चाहिँ बिदाको दिन के गर्नुहुन्छ भन्छ।
うーん。僕は子供と公園。
म चाहिँ बच्चासँग पार्कमा भन्छ।
そうですか。公園で何をしますか？
ए हो र, पार्कमा के गर्नुहुन्छ नि भनेर भन्छ।
キャッチボール。僕は野球が好きでね。見るのもするのも。
そうですか。
के भन्यो, क्याची बल, बल क्याच गर्ने कुरा है। मलाई चाहिँ याक्यु एकदम मनपर्छ, हेर्न पनि खेल्न पनि है। मलाई क्याच बल मनपर्छ, किन भन्दा मलाई याक्यु चाहिँ हेर्न पनि खेल्न पनि मनपर्छ, त्यसैले भन्छ।
お子さんは何歳ですか？
ए हो र, अनि बच्चाहरू कति वर्षको हुनुहुन्छ त भनेको ओकोसान भनेको है। कोदोमालाई हामीले चाहिँ पोलाइट वेमा के भन्छौँ, ओकोसान। ओकोसान वा नानसाई देशका भनेर सोध्छौँ।
8歳と5歳。子供とキャッチボール。楽しいよ。
आसाई र गोसाई छन्, बच्चाहरूसँग क्याच बल चाहिँ एकदम रमाइलो हुन्छ भनेर भन्छ। सिटी सी भइहाल्यो, सिटी। ताइको खान भनेको त्यो स्पोर्ट्स उ गर्ने ठाउँ भइहाल्यो। माइस्यु भनेको हरेक हप्ता, युगाता भनेको साँझ पख, होन्तोनी भनेको साँच्चीकै रियल्ली भनेको है। बोकु भनेको वातासीको ठाडो भाषा बोकु भयो। देखाकेरू बाहिर निस्कनु, तोकुनी भनेको विशेष गरी, क्याची बरु भनेको बल क्याच गर्ने भन्न खोजेको। ओकोसाम भनेको बच्चा, अरूको बच्चालाई पोलाइट वेमा भन्दा ओकोसान भनेर भन्ने गरिन्छ है। त्यही कुरा हो, बच्चाहरूलाई ओकोसान भनेर यसरी पोलाइट वेमा भनिएको कुरा, अरू केही पनि होइन। के छ बुझिरहेछौ? मसी मसी नबुझेको केही छ भने भन है, नजानेको क्वेसनहरू। अब त्यसो भने के गर्नु पर्यो भनेपछि यसलाई खाली ठाउँमा भर्नेवाला है। भन्न खोजेको यो ओन्सियो किते आइतेरु तोकोरोनी कोतोबा हो खाकिमासु। लिसनिङ सुनेर चाहिँ खाली भएको ठाउँमा चाहिँ शब्दहरू चयन गर्नुहोस्, लेख्नुहोस् भनेर भन्छ है। त्यो कुरालाई सुनौ ल।
市の体育館でします。友達とバドミントンをします。市の体育館でします。毎週夕方までバドミントンをして、その後みんなでご飯を食べます。
ल हेर,
友達とバドミントンをします。
साथीसँग ब्याडमिन्टन खेल्छु भनेको है। तोमोदाची तो बादमिन्टन सिमास, साथीसँग ब्याडमिन्टन खेल्छु।
市の体育館でします。
सीको ताइको खान भनेको जिम हल है, सिटीको जिम हलमा खेल्छु।
毎週夕方までバドミントンをして、その後みんなでご飯を食べます。
यो माइसु युगाता हरेक हप्ता युगातासम्म ब्याडमिन्टन खेलेर सिते सुनो आतो मिन्नाते कोहानो ताबेमास है, त्यसपछि सबैजनाले भात खान्छौँ भनेर यसरी भनेको छ। बुझ्यो यही कुरा है। यहाँ चाहिँ लेख्ने है, स्टे सुनो आतो मिन्नाते कोहानो ताबेमास, तोमोदाची ब्याडमिन्टन सिमास, सिनो ताइको खान्दे सिमास, यसरी चाहिँ गर्न सकियो। दाइजोबु देशका मिनासान के छ बुझिरहेको छ? यो अलि छोटो छ कि यो लेसन चाहिँ, त्यही भएर है फास्ट सकिहाल्छ कि त्यो कुरा। हजुर बुझ्नु भएको छ?
हजुर।
ल ठिक छ। अब चाहिँ हामी यो चाहिँ एक्सप्रेसनमा छौँ। हेर त, दुईवटा एन्सर पहिले जहिले पनि त गर्छु गर्दैन भने दुईवटा एन्सर हुन्छ, अथवा केही चिज मनपर्छ मन पर्दैन भन्दाखेरि त्यो दुईवटा एन्सर। यासिमिने युवा नानी सितै मास्का भन्छ। बिदाको दिनमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ताइते बादमिन्टन सिमास सुपोचुगा सुकिदेश। युजली चाहिँ म के गर्छु प्रायः जसो भन्दा ब्याडमिन्टन खेल्छु, स्पोर्ट्स मनपर्छ। दोकोदे सिमासका कहाँ खेल्नुहुन्छ भनेर यहाँ भनेको छ। सिनो ताइको खान्दे सिमास, सहरको जिम हलमा खेल्छु। दारेतु सिमासका कोसँग खेल्नुहुन्छ त भन्दाखेरि तोमोदाची तो सिमास, कोसँग? साथीसँग खेल्छु भन्छ। युगातामादे बादमिन्टन होस्ते साँझसम्म ब्याडमिन्टन खेलेर सोनो आतो मिन्नादे गोहानो ताइमास, त्यसपछि सबैजना मिलेर भात खान्छौँ। होन्तोनी तानोसितिस, साँच्चीकै रमाइलो छ। अब यतातिर छ ताइते इएदे आनिमे सिमास। अर्कोले के भन्छ? प्रायः जसो म घरमा आनिमे हेर्छु, उचिदे हिक्कुरी सुरुनोका सुकिदेश, घरमा बिस्तारै बस्न चाहिँ मनपर्छ। दोन्ना आनिमे हो मिमासका भन्छ। कस्तो आनिमे हेर्नुहुन्छ भन्दा निहोन्नो आनिमे देश, जापानको आनिमे हेर्छु। तोकुनी जिबुरिनो एगाका सुकी देश, स्पेसली जिबुरिनो एगा मनपर्छ भनेर यसरी भनेको छ। दुई किसिमले है, एउटामा ब्याडमिन्टन खेल्ने बाहिरतिरको मन पर्यो, अर्कोमा चाहिँ म बाहिर जान मन पर्दैन, घरमा बसेर आनिमे हेर्न मनपर्छ भन्छ। यसरी है गर्न सकिन्छ। इक्जाम पोइन्ट अफ भ्यूले पनि केही छैन। यदि तपाईँले बिस्तारै यसलाई बुझ्दै जाने हो भने जे क्वेसन सोधे त्यसको उत्तर दिने त हो हामीले, होइन र? उत्तर दिने, त्यही भएर त्यति गाह्रो चिज चाहिँ होइन कि यो है, त्यसलाई उत्तर दिने हो। तर पछि गएर कम्प्लेक्स हुँदै जान्छ, नहुने त होइन, तर त्यति धेरै पनि गाह्रो छैन। अनि हामी अब जापानमा काम गर्न गइसकेपछि त स्टाफहरूसँगको परिचय पनि गराइन्छ। परिचय अब दुई किसिमले हुन्छ। अब सानोतिनो कम्पनी रहेछ भने त जिको सोकाइ गरिन्छ, प्रत्येकलाई गएर आइसक्छु गरेर गरिन्छ। धेरै ठुलो कम्पनीहरूमा के गर्छ भन्दा बाहिरतिर आफ्नो जिको सेउकाई फोटोसहित म यस्तो मान्छे, यो ठाउँबाट आएको, यस्तो भनेर चाहिँ फोटोसहित टाँसिएको हुन्छ। आइसक्छु गर्ने त कुरो पनि भइहाल्यो, त्यहाँ बाहिर टाँसिएको हुन्छ, जसले गर्दा तपाईँको बारेमा विभिन्न व्यक्तिहरूले थाहा पाउने भयो। त्यसको लागि चाहिँ स्टाफ सोखाइ भन्ने चाहिँ एउटा उसमा चाहिँ स्टाफमा चाहिँ त्यो त एउटा उसमा टाँसिएको हुन्छ लेखेर हो, त्यही कुरा हामी पढ्न गइरहेका छौँ। सुगिनो कोतोबा वा दोकोनी खाइते आरिमासका एजुरिसिमास। यहाँ लेखेका कुराहरू कहाँ लेखेका छन् अन्डरलाइन लाउनुहोस् भनेको छ है। जस्तो सुमी सुकिना कोतो के हो यसलाई अन्डरलाइन लाउने, यासुमी युवा दोको यिनी नानी यो सुरु अब होइन, यिनी सुरुको त भनेको के गर्छ, बेङ्क्यो सितेरुको त पढिरहेको कुरा, नारातेरुको त भनेको अहिले सिकिरहेको कुरा के छ भनेर भन्छ। हाम्रो यहाँ स्टुडेन्टमध्ये कसैले एकजनाले पढौँ न त, कति सक्नुहुन्छ ल यो पढ्नुहुन्छ भने पढ्नुहोस् है। ल सकिन्छ कसैले? यो युट्युबमा रेकर्ड भएको छ है, आफ्नो नामसहित भन्दा पनि हुन्छ, मैले पढेको थिएँ भनेर एउटा मेमोरी रहन्छ। कसैले पढ्ने हो भने भन्नुहोस् है। त्यस्तो मनमा नै पढेर त पाइँदैन, पढ्ने हो भने त टाटोसँग पढ्नु पर्यो।
मैले पढौँ, मैले पढाउँछु sensei।
ल पढ्नु पर्यो।
秋、夫と娘の3人家族です。趣味は美味しいものを食べること。休みの日はだいたい犬の
0।
ジロと公園にいます。よろしくお願いします。
ओके ल thank you, एकदम राम्रो। आकी भन्नेले भन्छ है, ओत्तो तो मुसुमेनो सानिन खाजोको देश, श्रीमान र छोरी है, श्रीमान र छोरीको तिनजनाको परिवार छ भन्छ। ओत्तो तो मुसुमे है, आकी भन्ने मान्छेको नाम ओत्तो तो मुसुमेनो सानिन खाजोको देश, सुमी वा ओइसी मोनो ताबेरु कोतो देश। यहाँ अन्डरलाइन लाउन भनेको कुरा यही हो, ओइसी मोनो ताबेरु कोतो देश है। सुमी चाहिँ के रहेछ, मिठो खानेकुरा खानुको कुरा हो है, खानु। यासुमिने हिवा बिदाको दिन चाहिँ ताइते इनुनो जिरो त कौएनी इमास, बिदाको दिन चाहिँ कुकुर, इनु भनेको कुकुर, जिरो भन्ने कुकुरको नाम है। प्रायः जसो कुकुर जिरोसँग पार्कमा हुन्छु रे, पार्कमा के घुम्ने होला हैन। योरोसिको ओनेगाइसिमास अनुरोध गर्दछु भनेर यसरी भनेको छ है। योरोसिको ओनेगाइसिमास भनेर यसरी भनेको छ, त्यो भयो है। त्यस्तै गरेर अर्को छ, अर्को अब हेरौँ भने ल अब ताकासी कसले पढ्छ, ताकासीको पढौँ त। दारेका यमिता इतो इमास का,でも今日は寝てる人が多いから20人ぐらいいますからね。じゃあको छ ल ताकासी पढ्ने कोही छ? ल म आफै पढ्छु त्यसो भए है। आउतो दोआगा दाइसुकी, आउतो दोआ भनेको बाहिरतिर हिँड्न मन पर्छ है, बाहिरतिर यसो घुमफिर गर्ने भन्न खोज्छ। आउतो दोआगा दाइसुकी। सुमी वा, सुमी भनेको हबी, इन्ट्रेस्ट है। हबी चाहिँ साइक्लिङ, साइकल चलाउने, साइकल चलाएर हिँड्ने, क्याम्प, क्याम्पिङ गर्ने, चुरी भनेको माछा मार्ने। यासुमिनो हिवा बिदाको दिन चाहिँ योकु प्राय जसो धेरै उमी या यामानी किमा समुद्र अथवा पहाडतिर जान्छु, समुद्र पहाडमा जान्छु। इमा चुगोकुगो बेङ्क्यो सितेइमास अहिले चाइनिज भाषा अध्ययन गरिरहेको छु। इमा चुगोकुगो बेङ्क्यो सितेइमास। मिन्ना सानो कुनिनो कोतोबा मो ओसिएते कुदासाई सबैजनाको देशको भाषा पनि सिकाइदिनुहोस् है, शब्द अथवा भाषा सिकाइदिनुहोस् भन्छ। मिना सानो कुनिनो कोतोबा हो ओसिएते कुदासाई भनेर यसरी भनेको छ है। यो ताकासीलाई के मन पर्दो रहेछ? सुमी चाहिँ साइक्लिङ, क्याम्प र चुरी मन पर्दो रहेछ। यासुमिनीमा के गर्छ? उमिया यामानी यासुमिमास है, उमी अथवा पहाड समुद्रमा गएर, समुद्र अथवा पहाडमा गएर आसोबी गर्छ भन्छ। ल अब तेस्रो छ फ्लोरिसान। यसको कसले पढ्ने, पढ्नु त कसैले पढ्ने इन्ट्रेस्ट छ भने, नभए म आफै। ल नाम भनेर पढ्नु नि त, नभए तपाईँको रेकर्ड रहन्छ यो।
私の名前はアリアルサムドラです。
ल अब पढ्नुहोस्।
フィリピン人です。趣味は料理、
इकेबाना अनि
生け花を習っています。日本語、英語、
फिलिपिनको,
フィリピン語、
सुपेनको, अर्को फेरि
スペイン語、少しができます。人と話すのが大好きです。
इस्योनी, इस्योनी।
一緒におしゃべりしましょう。
हो ठिक छ। यस्तो किन पढ्नुपर्छ भन्दा तपाईँलाई थाहा होला, यो खाइको छ नि, खाइको जापानिजमा चाहिँ यसरी लेखेको, हातले लेखेको पनि क्वेसन आउन सक्छ है। त्यो भएर यस्ता क्वेसनहरू जान्नु होला है। खाइको जापानिजमा मान्छेहरू धेरै फेल हुन्छन्, कोही कोही यो हातले लेखेको क्वेसनहरू पनि हुन्छ क्या, यस्तै हातले लेखेर तलतिर हुन्छ। यो जिएफटीमा त त्यति धेरै देखिएको छैन। खाइको जापानिजमा चाहिँ यस्तै मेमो बनाएको, तलतिर क्वेसन दिएको, जसले त्यो पढ्न जानेन यस्तो लेखेको हुन्छ, कहीँ कहीँ फेरि काताकानामा लेखेको, जसले पढ्न जानेन उसलाई चाहिँ खाइको जापानिज गाह्रो हुन्छ, किनकि खाइको जापानिजमा 15वटा क्वेसन हुन्छन्, 3वटा भन्दा बढी गल्ती गऱ्यो भने फेल भइन्छ। त्यही भएर चाहिँ अलिक गाह्रो छ है खाइको जापानिज, याद गर्नु होला है सबैजनाले। ल ल अब यहाँ छ फ्लोरिसान भनेको यो कहाँको रहेछ भन्दा फिलिपिनको रे, फिलिपिन चीन देश। फ्लोरिसान चाहिँ कहाँ? फिलिपिन चेस देश है, फिलिपिनी नागरिक हो। स्युमिवा हबी चाहिँ र्यौरी खाना पकाउनु हो। इकेबाना नाराते मास भनेको फुलको सजावट सिकिरहेको छु अथवा फुलको गुच्छाहरू बनाउन सिकिरहेको छु भन्छ। निहोङ्गो जापानिज भाषा, एगो अङ्ग्रेजी भाषा, फिलिपिनको फिलिपिनी भाषा, सुपेनको स्पेनिस भाषा, सुकोसिगा देखिमास हल्का जानेको छु। हितो तो हाना सुनोगा दाइसुकी देश, मान्छेसँग कुरा गर्न एकदमै मनपर्छ। हितो तो हाना सुनोगा दाइसुकी देश, मान्छेसँग कुरा गर्न धेरै मनपर्छ। इस्योनी ओस्याबेरी सिमासो, सँगै चाहिँ सबैजनाले कुराकानी गरौँ भनेको है। इस्योनी ओस्याबेरी सिमासो, सँगै कुराकानी गरौँ भन्छ। अब यहाँनिर हेर त आकिसानको कुन कुन होला त यसमा? के मनपर्छ भने त आकीलाई? एउटा जिरोसँग कोरियनमा, अर्को चाहिँ ओइसीमो र ताबेरू होइन र? हेर त यहाँनिर छ आकिसान के छ? ए ताबेरुको त ओइसीमोनो ताबेरुको त एउटा जिनुसँग भयो,
एउटा सी हुन्छ sensei।
यो हो याफ सी र याफ यहाँ। अब ताकासी सानले के गर्छ होला? आउटडोर आगा सुकिदेश, आउटडोर गर्ने मनपर्छ है। अनि अर्को के मनपर्छ भने चुरी क्याम्प मनपर्छ भनेर भन्थ्यो। आउटडोर चुरी क्याम्प भनेपछि ए र ई भयो। त्यसै गरी फ्लोरिसानले के भन्छ? रेउरी मनपर्छ खाना बनाउन, अनि फुल सजाउन मनपर्छ भनेको थियो है, फुल सजाउन मनपर्छ भनेको थियो। यहाँ चाहिँ यो भयो, यहाँ चाहिँ यो भयो है, यहाँ चाहिँ मारु भयो। ल यसरी सी र याप आकिसान भयो है। त्यस्तै ए र ई भएको ताकासी सान भयो। फ्लोरिसानको चाहिँ के भयो भन्दाखेरि बी र डी भयो है। यसरी पत्ता लगाउनु पर्यो। ल ल त्यो चाहिँ भयो है, के के मनपर्छ के के पर्दैन भनेर भनेको छ होइन, त्यो कुरा भयो। ल अब यहाँनिर त तलतिर फेरि दिएको रहेछ मुसुमे छोरी सान्निन खाजोकु तीनजनाको परिवार।
इनु भनेको कुकुर, क्याम्प भनेको टेन्ट लगाएर बस्ने के, त्यो जङ्गलतिर क्याम्प गरेर बस्ने भनेको। सुरी भनेको माछा मार्नु, उमी समुद्र, यामा पहाड। अनि च्युगोक चाइना, कोतोबा भाषा, फिलिपिन जिन भनेको फिलिपिनी नागरिक, नाराउ सिक्नु, एइगो अङ्ग्रेजी भाषा, एइगो भनेको अङ्ग्रेजी भाषा। यसरी चाहिँ हुन्छ यो कुराहरू है। नबुझेको कुरा भन्नु होला, केही फरक पर्दैन है, मजाले बिचबिचमा सोध्न मिल्छ। हामी यो रेकर्ड गरेको केही फरक पर्दैन, त्यस्तो ऊ हुँदैन। हाम्रो जहिले पनि रेकर्ड भनेको स्टुडेन्टलाई पढाएरै हुने गर्छ, त्यही भएर त्यो टेन्सन लिनु पर्दैन। मैले छुट्टै गर्न टाइमै मिल्दैन, त्यस कारणले यो तपाईँहरूलाई पढाएको नै युट्युबमा हाल्ने गर्छु, न एडिटिङ गर्छु न केही पनि हुँदैन है, सिधै यही हुन्छ। ल अब चाहिँ के भन्छ नि, यो आइतेरु तोकोरो नि कोतोबा हो खाकीमासुहरू, यहाँनिर चाहिँ ऊहरू लेखौँ भन्छ। अब हेर त, ओतोतो मुसुमे खाजोकु देश रे, श्रीमान र छोरी परिवार हो भनेपछि श्रीमान छोरी र म गरेर तिनजनाको परिवार हो भने त होला नि होइन। सान्निन खाजोको देश लेख्नु पर्यो है, ओतोतो मुसुमेनो सान्निन खाजोको देश। अनि अर्को छ इकेबाना ओ नाराते के होला इमास, इकेबाना सिकिरहेको छु, फुलको सजाउन सिकिरहेको छु, इकेबाना हो नाराते इमास। चुगोकु गो बेङ्क्यो सिते इमास, के गर्नु पर्यो, चुगोकु गो बेङ्क्यो सिते इमास भनेको चाइनिज भाषा अध्ययन गरिरहेको छु। चुगोकु गो बेङ्क्यो सिते इमास चाइनिज भाषा अध्ययन गरिरहेको छु। निहोङ्गो, एगो, फिलिपिनको, स्पेनको गा देकिमास, जापानिज भाषा, अङ्ग्रेजी भाषा, फिलिपिनी भाषा र स्पेनिस भाषा जानेको छु भनेको है। जापानिज भाषा, अङ्ग्रेजी भाषा, फिलिपिन भाषा, स्पेनिस भाषा चाहिँ जानेको छु भनेर भन्छ। ल अब चाहिँ हामी यहाँ तलतिर चाहिँ के भन्छ भनेपछि कतिजना छन् भन्दा हितोरी फुतारी है। काउन्टिङ गर्न, मान्छे काउन्टिङ गर्दा पहिला हितोरी हुन्छ, त्यसपछि फुतारी हुन्छ, त्यसपछि फेरि निनमा लाग्छ सान्निन। चारजनालाई यौन होइन है, योनिन। चारजना के हुन्छ? योनिन। योनिन नभने गोनिन, रोकुनिन, नाना सिचिनिन भयो, हाचिनिन, कियोनिन, जियोनिन है। अरू सबै छ। चार नम्बरको योनिन, अनि पहिलो हितोरी एकजना, फुतारी दुईजना, यिन दुईटा पनि याद गर्नु पर्यो है। हितोरी फुतारी सान्निन योनिन, गोनिन रोकुनिन अरू सबै सेमै छन् है। यसरी पत्ता लगाउनु पर्यो भन्ने कुरा छ। अब चाहिँ जिको सेउकाइले आफ्नो परिचय चाहिँ लेख्नुहोस् भनेर चाहिँ यो परिचय लेख्ने भन्दा पनि राम्रोसँग याद गर्नुहोस्। यो जिएफटी सकेर जब इन्टरभ्यू गर्नुपर्छ त्यो बेला परिचय त चाहिन्छ तपाईँलाई, त्यो भएर अहिलेदेखि नै राम्रोसँग आफ्नो परिचय चाहिँ लेख्न तयारी गर्ने। यो किताबको लास्ट च्याप्टरतिर, सायद यही किताबको लास्ट 18 च्याप्टरतिर फेरि सिकाएको छ राम्रोसँग जिको सेउकाई है। त्यो बेलामा राम्ररी त्यहाँ हेरेर त्यही अनुसार भन्दा हुन्छ मजाले है। जिको सेउकाई कमसेकम पनि 8-10 लाइन भएको जिको सेउकाई राम्रो घोक्ने अहिलेदेखि नै बनाउन सुरु गर्यो भने सजिलो हुन्छ पछि इन्टरभ्यूलाई। अहिले चाहिँ के भएको थाहा छ, जेएफटी पास भएर पनि अब त इन्टरभ्यू पनि मुख्य भइसक्यो क्या। इन्टरभ्यूलाई पनि एकदम मेहनत गर्नुपर्ने भयो, जेएफटी जस्तै मेहनत गर्नुपर्ने अवस्था आइसक्न लाग्यो, किनकि अहिले चाहिँ कम्पिटिसन हाई छ है। नर्मल कामहरूमा त्यस्तो कम्पिटिसन छैन, जस्तो अहिले फुड सर्भिस छ नि, फुड सर्भिसमा एकदम कम्पिटिसन बढाएको छ हेर्नुहोस्। अहिले चाहिँ एकदम कम्पिटिसन हाई भएको भनेको फुड सर्भिस है। त्यसमा चाहिँ के गर्नुपर्छ, यिनीहरू अलिक राम्रैसँग खतरा तरिकाले इन्टरभ्यू प्रिपरेसन गर्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ सम्झिनुहोस्। ल अब चाहिँ हामी खान्जीतिर जाउँ। ल यो चाहिँ यसो आफै यसो ट्राई गर्नु है। ल खान्जीमा हेर्नु त, खान्जी पनि इजीवाला खान्जी, त्यस्तो गाह्रो छैन। अब एउटा हितो भइहाल्यो, त्यत्तिकै सिङ्गल आए पनि हितो। अनि कुनै पनि सङ्ख्यासँग आयो भने जना, सङ्ख्यासँग आयो भने के हुन्छ जना। कुनै पनि देशसँग आएपछि नागरिक है। त्यत्तिकै यो मान्छे हो, सङ्ख्यासँग आयो भने जना हुन्छ, देशसँग आयो भने के हुन्छ नागरिक हुन्छ। एउटै खान्जी है, देशसँग आए पनि नागरिक, सङ्ख्यासँग आए जना, एक्लै आए पार के भयो? मान्छे। त्यही कुरा। इनु भने अब कुकुर भइहाल्यो है, इनु कुकुर भइहाल्यो, जो कि ठुलोमा माथिबाट एउटा थोप्लो जस्तो दिएको छ, जसले गर्दा त्यो इनु भन्छ। अनि खाजोकुमा यहाँ लेखेको यस्तो खान्जी होइन है, यो होइन, यो हो है खान्जी। खाजो खान्जी यस्तो हुन्छ यहाँ त। यो के हो भने टाइपिङमा चाहिँ यही मात्रै आउँछ, तर यो गलत छ है, यो हामीले लेख्दैनौँ, लेख्नेमा यो खान्जी लेख्दैनौँ, यो लेख्नुपर्ने हुन्छ है। यो चाहिँ यतातिर हेर्नु त, यो खान्जी हो लेख्नुपर्ने चाहिँ। यो चाहिँ टाइपिङमा चाहिँ यस्तो नबन्ने भएको कारणले गर्दा यस्तो बनाइएको छ है, यो याद गर्नुहोस्। खाजोको। युगाता भनेको साँझ पख हो है, युगाता साँझ पख। त्यस्तै गरेर एगो अङ्ग्रेजी भाषा, एगो भने अङ्ग्रेजी भाषा। ओङ्गाक म्युजिकलाई के ओङ्गाक। नाराउ सिक्नु, नाराउ भनेको सिक्नु। हानासु है, हानासु भनेको बोल्नु। देखाकेरू है, बाहिर निस्कनुलाई देखाकेरू भनेर यसरी भनिएको छ, देखाकेरू बाहिर निस्कनु। अनि यही कुरालाई चाहिँ यहाँनिर के भन्यो भन्छ भने खान्जी नि चिस्टे योमिमास्यो भनेर चाहिँ यहाँ चाहिँ हेरेर पढ्ने गरौँ। अनि यही कुरालाई किबोर्ड या स्मार्टफोनमा चाहिँ लेखौँ, न्युरकु भनेको लेख्ने, यहाँ टाइप गरौँ भनेर भन्छ। यही कुरालाई के गर्ने, टाइप गर्ने भन्ने कुरा यसले गर्छ। यिनी कुरा चाहिँ गर्ने गर्नुहोस्, बानी बसाले राम्रो, किनकि हामी त अब पछि त जापानै जाने हो, चाहियो। अब हामी जाउँ अघि मैले भने जस्तै ग्रामर नोट। ग्रामरमा के छ भन्नुहुन्छ नि रुट भर्ब प्लस कोतो देश है। मैले अघि भनेको थिएँ रुट भर्ब सिधै हामी प्रयोग गर्दैनौँ, कि त कोतो देश कोतो लगाएर प्रयोग गर्छौँ, कि चाहिँ नो लगाएर पार्टिकलहरू लगाउने गर्छौँ। नोगा सुकी देश है, कोतो देश, नोगा सुकी देश, अथवा मोनो देश पनि भन्न सक्छ है। कोतो मात्र नभएर मोनो पनि हुन्छ है। फेरि तपाईँले भन्नु होला सर तपाईँले कोतो मात्रै भन्नुभएको थियो, मोनो पनि हुँदो रहेछ भन्नुहुन्छ। हो, मोनो पनि हुन्छ है, सुरु मोनो देश है, मोनो पनि भन्छ, वस्तु हो, गर्ने वस्तु भनेर पनि हामी भन्ने गर्छौँ है, त्यस्तो पनि हुन्छ। कोतो देश है, नोगा सुकी देश है, नो त लगाउने गरिन्छ, अनि कोतो देश भयो, अनि त्यस्तै मोनो देश है, मोनो पनि हुन्छ, सुरु मोनो देश, यस्तै चाहिँ भन्न सक्छ। अनि रुट भर्ब प्लस नोगा सुकी देश हेर त, यहाँनिर के भयो, रुट भर्ब प्लस नो लगायो। जहिले पनि रुट भर्बलाई सिधै प्रयोग गर्दैनौँ, कि त कोतो कि त नो है, कि त मोनो, यसरी चाहिँ लगाउने गर्छौँ भन्ने कुरा सम्झेपछि भइहाल्छ, अरू के पनि सम्झिनु पर्दैन है। यो कुरा सम्झिने है। रुट भर्बहरू प्रयोग गर्दा कन्डिसन हेरेर कुनै ठाउँमा कोतो भयो भन्ने कुरा हो, गर्ने कुरा हो भन्दा कोतो हुन्छ। नोगासुकी देश मन पर्छ, यो गर्न मन पर्छ भन्दा नोगासुकी देश भन्न सकियो, यसरी चाहिँ हुन्छ। तो है, हितो तो भनेको मान्छेसँग, बास्योदे भनेको ठाउँमा, हितो तो मान्छेसँग, बास्योदे ठाउँमा है, हितो तो मान्छेसँग, बास्योदे ठाउँमा है, यसरी मास भनेर युज गर्छु। हितो तो बास्योदे है मास भनेर यसरी चाहिँ प्रयोग गर्ने गर्छौँ। मान्छेसँग भन्दा तो भयो है। अनि कुनै पनि ठाउँमा केही काम भएको छ भने के गर्ने, दे लगाउने। कुनै पनि ठाउँमा काम भएको छ भने दे लगाउँछौँ, काम नभएको भए के गर्छौँ, निले काम चलिहाल्छ है। तर काम भएको छ भने जहिले पनि दे लगाउने, प्लेस विथ एक्सन भन्छ क्या। कुनै पनि ठाउँमा काम भएको छ, एक्सन भएको छ भने दे लगाउने भन्छ, त्यही कुरा हो, अरू केही पनि होइन। प्लेसमा काम भइरहेको छ भने दे लगाउने, के हो सिचुदे बेङ्क्यो सितैमास। अब काम भएको छैन, के हो सिचुमा बसिरहेको छु भने के हो सिचुनी स्वातैमास है, बसिरहेको छु, के हो सिचुनी इमास है, यसो भयो। तर त्यही ठाउँमा काम भइरहेछ भने दे लगाइन्छ, त्यही कुरा चाहिँ सम्झिनु पर्यो है। कुनै पनि ठाउँमा काम भइरहेको छ भने के गर्ने भन्दा दे लगाउने भन्ने कुरा चाहिँ याद गर्नु पर्यो सबैले है। त्यो याद गरेपछि हुन्छ। जस्तो कि इचु तोको दे साक्का हो सिमासका भन्दा कोएन दे सिमास, पार्कमा गर्छु, खेल्छु। तारे त्यो सिमासका भन्दा खैस्यानो तोमोदाची तो सिमास, सँग खेल्छु, तो है र सँग भनेर। त्यस्तै त्यस्तै गरेर एउटा काम गरेर अर्को काम गर्छु है।
एउटा काम गरेर अर्को काम गर्छु भन्यो भने त भनिन्छ नेपालीमा भन्दा, त्यही कुरा जापानिजमा भन्दा ते फर्म लगाएर अर्को चाहिँ मास फर्ममा जवाब दिने है। एउटा काम गरेर अर्को काम गर्छु, भात खाएर स्कुल जान्छु, गोहान ताबेते गाको एकिमास अथवा गोहानो ताबेते सोनो हातो गाको एकिमास, यसरी चाहिँ भन्न सकिन्छ है। अथवा गोहानो ताबेते कारा गाको एकिमास, खाइसकेपछि स्कुल जान्छु। तिनवटा कन्डिसनमा तरिकाले भन्न सकिन्छ, तर जहिले पनि ते फर्म चाहिँ लगाउनै पर्ने हुन्छ। ते फर्म प्लस पछि मास फर्म लाग्छ भनेर सम्झिने। कुनै चिज गरेर गर्छु भन्दा इरोदरी पढेर इक्जाम दिन जान्छु है, इरोदरी हो भेङ्क्युस्ते सोनो हातो सिकेन नि मौसीको मास है, सिकेन चाहिँ आवेदन दिन्छु, अप्लाई गर्छु, भर्छु भन्दाखेरि त्यो पनि गर्न सकियो है। यसरी जहिले पनि ते फर्म एर है, एउटा काम गरेर अर्को काम गर्छु भन्दाखेरि ते फर्म लगाउने अनि लास्टमा मास फर्म लगाउने, ते फर्म प्लस मास फर्म है। मास्टा नि हुन सक्यो, ताई फर्म पनि हुन सक्यो हुन त है। भन्न खोजेको भब भनेर बुझौँ न त है, पछाडिको भब भनेर बुझौँ। एउटा चिज गरेर अर्को चिज गर्न चाहन्छु, गर्छु, गरेको छु, जे पनि त हुन सक्यो नि है। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले सकिन्छ होला यसलाई, नबुझेको भए भन्नु है। यो चाहिँ जहिले पनि एउटा काम गरेर अर्को काम गर्छु, त्यसपछि अर्को काम गर्छु, त्यो गरेपछि गर्छु है भनेर दुई तिनवटा तरिकाले भन्न सकिन्छ। त्यही है। जस्तो किनौ बादोमिन्तन होस्ते सोनो आतो मिन्नादे गोहानो ताइमास्ते, हिजो ब्याडमिन्टन खेलेर त्यसपछि सबैजनाले खाना खायौँ। राइस्युनो निचियोबी वा बादोमिन्तन होस्ते सोनो आतो मिन्नादे गोहानो ताबेताई देश है, सबैजना मिलेर भात खान चाहन्छौँ है। फ्युचरमा पनि टाई गर्न पनि मिल्यो, त्यही कुराहरू गरेको छ। त्यही फर्म लगाउने, कमा दिने अनि अर्को मास फर्ममा अर्को चाहिँ राख्न सकियो। त्यो कुरा चाहिँ सम्झिनुहोस् है। अर्को ते फर्म प्लस इमास मैले पहिले नै भनिसकेको छु। कुनै चिज गर्दै आइरहेको छु, हिजो पनि थियो यो गर्दै आइरहेको चिज है, गरेको छु भन्ने चिज है, गर्दै आइरहेको छु, गरेको छु, गर्दैछु, तिनवटै चिजमा गर्छु, गर्दै आइरहेको छु, गरेको छु है भन्ने कुरामा हामी चाहिँ जहिले पनि ते फर्म प्लस इमास लगाउँछौँ है। ते फर्म प्लस इमास कन्टिन्युस टेन्स हो कि एउटा चाहिँ have been doing भनेर पहिलेदेखि गर्दै आएको कुराहरू पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, त्यसमा पनि गर्न सक्यो, कन्टिन्युस पनि गर्न सक्यो, त्यही कुराहरू हो है। अरू केही पनि होइन। जस्तो सुनि इक्काई चिगोगो बेङ्किस्तेमास, हप्ताको एकपटक चाहिँ चाइनिज भाषा अध्ययन गर्छु है, गर्छु भन्ने अर्थ छ। क्योनेन कारा के हुन्छ, खराते हो नाराते मास है, खराते सिकिरहेको छु। हेर नि यो खराते भन्ने तपाईँहरूलाई थाहा छ होला नि होइन। खराते भनेको त्यो ऊ हो है, त्यो के अरे ऊ खेल्ने, कुनै पनि हतियार युज नगरिकन लड्नेलाई खराते भन्छ। यो शब्द कस्तो अचम्म छ भने खारा भनेको खाली, ते भनेको हात, खाली हातबाट खेल्ने कुस्ती, कुनै पनि चिज युज गर्न पाइँदैन करातेमा है, खाली हात, त्यसले के भयो खाराते, खाली हात भनेको है, खाली हात लड्नेको लागि के भन्छ खाराते भन्छ। गादेखि मास भन्छ है, कुनै चिज गर्न सकिन्छ भन्दा पोटेन्सियलको अगाडि गा लाग्छ है। नाउन गादेखि मास यो याद गर्दा पनि भयो, नभए हरेक हामीले पोटेन्सियलमा त गा लगाउँछौँ नि त, पोटेन्सियलमा हामीले गा लगाउँछौँ है। देखि मास त एउटा पोटेन्सियल हो, पोटेन्सियल भएमा जहिले पनि हामीले गा लगाउँछौँ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। पोटेन्सियल भएमा हामीले जहिले पनि गा लगाउँछौँ, त्यो कुरा याद गर्ने। ल, निहोङ्गो गा देखिमासु का? हाइ, सुकोसी देखिमासु। निहोङ्गो गा देखिमासु का? गा देखिमासु। हाइ, सुकोसी देखिमासु। टेनिस गा देखिमासु का? पियानो म देखिमासु। यसरी चाहिँ है बनाउन सकिन्छ। ल, अब याक्यु भनेको जापानको चाहिँ एकदम पपुलर खेल हो होइन। याक्यु भनेको नेपालमा क्रिकेट फुटबल जस्तै जापानमा याक्यु बढी खेलिन्छ, फुटबल पनि खेलिन्छ होला त, तर याक्यु नम्बर वानमा छ है, एकदम बेसबल बढी खेलिन्छ। पहिले चाहिँ एकदम च्याम्पियन थियो अरे जापान है बेसबलमा, अहिले त त्यति धेरै छैन, पहिले चाहिँ च्याम्पियन अरे। इकेबाना भनेको फुलहरू सजाउने, सजावट गर्नेलाई हामीले के भन्छौँ, इकेबाना भनेर भनेको छ। अनि स्टुडियो ग्याबिलो भनेको चाहिँ संसारको सबभन्दा एकदम फेमस है एनिमे बनाउने चाहिँ स्टुडियो चाहिँ स्टुडियो ग्राभिटी भन्ने चाहिँ छ। यो चाहिँ एकदम फेमस है, सबभन्दा फेमस संसारको चाहिँ एनिमेहरू बनाउने भनेको स्टुडियो ग्राभिटी। तर पूर्व कुन कुन ठाउँमा आगो लागेको थियो, यो 2-3 वर्ष भयो क्या, कोरोना कालमा सायद आगो लागेको भएको थियो, स्टुडियो ग्राभिटी भन्छ यसलाई चाहिँ। अनि अर्को चाहिँ जापान गइसकेपछि तपाईँहरूलाई जस्तो त्यहाँ जापानिज भाषा पढ्नको लागि विभिन्न एसोसिएसनहरू हुन्छन् है, त्यहाँ भोलन्टियर क्लासहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, तिनी कुराहरू चाहिँ गर्नुहोला भनेर भन्छ। यसरी चाहिँ हामी सिक्न सकिन्छ भनेर भनेको छ, त्यही कुरा हो। अनि केही सोध्नुपर्ने, केही बुझ्नुपर्ने, केही जान्नुपर्ने छ भने कृपया सोध्न सकिन्छ है, ल सोध्नुहोस्। अनि हाम्रो जो पनि हुनुहुन्छ हाम्रा युट्युबमा हेर्नेहरू, उहाँहरूले पनि केही क्वेसनहरू भए पनि वाट्सएप गर्नुहोला मलाई है, टाइम लाग्छ तर रिप्लाई चाहिँ आउँछ, अवश्य आउँछ है, म दिने कोसिस गर्नेछु। यस्तो केही उ भयो भने इरोदरी अनि मारुगोतो पनि म बिस्तारै हालिदिइरहेको छु। मारुगोतो चाहिँ अर्को च्यानलमा हालेको छु है, म रुद्र सेन्से हिन्दी भन्नेमा हालेको छु, किनकि यो मारुगोतोलाई एक्चुअलमा यो युट्युबमा हाल्न दिन्छ कि दिन्न थाहा छैन क्या मलाई, किन भन्दा यो मारुगोतोसँग मैले म्यासेज त गरेको थिएँ मारुगोतो साइटबाट, तर पनि उनीहरूको रिप्लाई आएन। त्यस कारणले गर्दा मैले चाहिँ मारुगोतो अर्को च्यानलमा हालेको छु, इनकेस च्यानल उडे पनि केही नहोस् भनेर नयाँ च्यानलमा हालेको होइन। हिन्दी भनेर लेखेको छु, रुद्र सेन्से हिन्दी भनेर हिन्दीमा ट्राई गर्दैछु, तर हिन्दीमा भिडियो बनाउन सकिरहेको त छैन। Let's see, अब बन्यो भने कस्तो बन्छ हेरौँ न त, हल्का रमाइलो भए पनि केही फरक परेन, ट्राई गर्ने नै हो होइन, त्यसको लागि चाहिँ बनाइरहेको हो। ल अरू केही क्वेसनहरू।